गुड आफ्टरनुन सबैलाई। आज हामी क्यास फ्लोको एउटा अर्को पार्ट लिएर आएका छौँ। हामीले क्यास फ्लोको इम्पोर्टेन्ट इक्जामको लागि भेरी इम्पोर्टेन्ट क्वेसन एउटा लिएर आएको छौँ मैले तपाईँलाई। सबैभन्दा पहिले हामीले 2075 को GIE page number 210 मा यो छ ओल्ड is गोल्डमा क्यास फ्लो स्टेटमेन्ट हामीलाई बना भनेको छ। क्वेसन यतातिर छ हामीसँग यहाँ दिएको छ र यो साइडमा हामीले सल्भ गर्नेछौँ। ल, सबैभन्दा पहिले हामी क्वेसनको बारेमा डिस्कस गरौँ। क्वेसन के रहेछ, कसरी रहेछ, यसको बारेमा हेरौँ। लायबिलिटी एसेट्स 2073 र 2074 दिएछ। कहिलेकाहीँ हामीलाई क्वेसन यस्तै दिएको हुन्छ, 2074 सुरुमा दिएको हुन्छ, 2073 पछाडि दिएको हुन्छ। यसरी हामीले दिएको अवस्थामा हामीले जुन लास्ट इयर हो, प्रिभियस इयर हो, त्यसलाई अगाडि हेर्ने, करेन्ट इयरलाई पछि हेर्नु होला, त्यो गरेर हेर्नुपर्ने हुन्छ हजुरले। ल, अब हामी धेरै कुरा नबाजेर हामीलाई यो एक्जाममा र आउने के के हुन् र कसरी के के सल्भ गर्ने, कुन मेथड हो, के हो, यसको बारेमा हामी थोरै डिस्कस गर्छौँ। त्यसपछि अगाडि बढ्ने प्रयास गर्छौँ। सबैभन्दा पहिले त हामीले इक्जाममा क्यास फ्लो स्टेटमेन्ट मात्रै बना भन्छ, कुन मेथड हो भने हामीलाई थाहा हुँदैन। हामीलाई सेल्स दिएको छ भने डाइरेक्ट मेथड, सेल्स दिएको छैन भने इन्डाइरेक्ट मेथड हो। क्वेसनमा सेल्स दिएको छ, यो डाइरेक्ट मेथड हो, हामी डाइरेक्ट मेथड बनाउनु पर्ने हो। यदि हामीलाई सेल्स दिएको छ, नेट प्रफिट पनि दिएको छ भने यति बेला हामीले जुनसुकै मेथड एप्लाई गरे पनि हुन्थ्यो, तर नेट प्रफिट हामीसँग क्वेसनमा दिएको छैन, सेल्स दिएको छ, त्यो भएको कारणले गर्दाखेरि यो डाइरेक्ट मेथड हो। हामी डाइरेक्ट मेथड बनाउनु पर्ने हुन्छ एक्जाममा, थाहा पाउनु पर्यो। हामीलाई 99% डाइरेक्ट मेथड नै आउँछ, कहिलेकाहीँ झुक्क्याएर 1% मात्रै के आउन सक्छ भने इन्डाइरेक्ट मेथड आउन सक्छ। इन्डाइरेक्ट मेथड आए पनि हामीलाई अपरेटिङ मात्रै चेन्ज हो, अरू तल फाइनेन्सिङ र इन्भेस्टिङ के हुन्छ सेम हुन्छ। हजुरले त्यो अपरेटिङ छोडेर बाँकी इन्भेस्टिङ र फाइनेन्सिङ गरे पनि नम्बर पाउनुहुन्छ है। यदि बाहिर त्यस्तो आयो, यो इन्डाइरेक्ट मेथड तपाईँले गर्न सक्नु भएन भने पनि यो कन्टेन्टमा हजुरले टच गर्न सक्नुहुन्छ। ल, धेरै सजिलो। ल, अब तपाईँलाई इक्जाममा आउने को को हुन्छ यसको बारेमा म तपाईँलाई 100% बोल्छु। डाइरेक्ट मेथडमा सेल्स 100% आयो, डेटर अकाउन्ट रिसिभेबल कुनै एउटा फिक्सै आउँछ 100%। कस्ट अफ गुड्स पनि तपाईँलाई 100% नै आउने हो, ढुक्क भयो। यहाँ मध्ये कुनै एउटा दुईटा हाम्रो नर्मली हाम्रो एसेट्स आउँछ, प्रिपेड र इन्भेन्ट्री आउँछ, स्टकहरू आउँछ र लाइबिलिटीमा प्रायः हामीलाई क्रेडिट दिन्छ, यो पनि 100% हो। अब त्यसपछि अर्को हाम्रो 100% भनेको अपरेटिङ एक्सपेन्सेस। अपरेटिङमा दुईटा पर्छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ, एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन, यो आउँछ, यो पनि हामीलाई 100% हो है। ढुक्क भयो तपाईँले। अब कहिलेकाहीँ इन्ट्रेस्ट र ट्याक्स दिन्छ, त्यो थाहा गर्नुभयो भने हाम्रो के आउँछ, यो आउँछ। यति हामीले सबभन्दा पहिले थाहा पाउनु पऱ्यो। त्यसपछि हामीले अब फाइनेन्स इन्भेस्टिङमा दुईवटा पोइन्ट लगभग लगभग आउटै हुन्छ। त्यो दुईवटा पोइन्टमा हाम्रो एउटा फिक्स एसेट्स पर्चेस गरेको र सेल गरेको, यी दुईवटा कुरा पनि हामीले मेन्सन गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि हामीले जानकारी लिनुपर्ने हुन्छ, यो पनि हामीले थाहा पाउनुपर्ने आवश्यक छ। यी दुईवटा कुरा पनि क्लियर हुन्छौँ। त्यसपछि हामी के गर्छौँ, अगाडि बढ्ने प्रयास गर्छौँ। ल, अब धेरै कुरा नबाजेर हामी के गर्छौँ, क्वेसनको सिचुएसन अनुसार हामी सल्भ गर्दै जान्छौँ। ल, direct method for operating activity अथवा for cash flow from operating activity भनेर लेख्ने हजुरले। त्यसमा पहिलो पोइन्टमा क्यास कलेक्सन फ्रम डेटर। यो च्याप्टरमा पैसा आयो भने प्लस गर्ने हो, इन्फ्लो भयो भने प्लस, आउटफ्लो भयो भने माइनस गर्ने हो, क्यास बाहिर गयो माइनस गर्ने हो। अब यसमा के आउँछ भन्ने कुराको बारेमा, के केबाट स्टार्ट हुन्छ भन्ने कुराको बारेमा सोच्नका लागि हामीले यो सम्झिनु पर्यो। ACOSIT भनेर सम्झिनु पर्यो, स्कुटी भनेर सम्झिनु भयो भने योबाट स्टार्ट हुन्छ। एस भनेको सेल्स, सी भनेको कस्ट अफ गुड्स हेर्नुहोस्, ओ भनेको अपरेटिङ एक्सपेन्सेस, अथवा ओ भनेको अथवा तपाईँको अपरेटिङ एक्सपेन्सेस अथवा अफिस एन्ड एडमिनिस्ट्रेटिभ भन्छ। अर्को ओ भनेको के अदर इन्कम हो, एस भनेको सेलिङ, I भनेको इन्ट्रेस्ट, टी भनेको ट्याक्स। योभन्दा बढी यसमा केही पनि आउँदैन, ढुक्क हुनुहोस्, यति नै आउँछ। यो फर्मेटको कन्टेन्ट हो, यो टपिक हो है, यही आउँछ। यही भित्र घुमेर तपाईँले जान्नुभयो भने फरक पर्ने बेला छैन। ल, सेल्स। अब हामीले सेल्ससँग रिलेटेड पोइन्टहरूलाई यहाँ राख्यौँ। यसको पार्टहरू, भिडियोहरू, फर्मेटको पार्टहरू मैले अगाडिको भिडियोहरूमा अपलोड गरिसकेको छु तपाईँहरूलाई। ल, एउटा क्वेसन मैले क्लियर गरेको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। सेल्स हामीसँग 20 लाख छ। त्यसमाथि यो टपिक आयो, डेटर भन्ने टपिक आयो। डेटर आयो भने यो डेटर भनेको अकाउन्ट रिसिभेबल भन्नु, बिल्स रिसिभेबल भनेको एउटै हो, अथवा कहिलेकाहीँ बुक डेट भनेर भन्छ। तपाईँलाई 99% यही आउँछ।
ढुक्क हुनुहोस्, फरकै पर्दैन है। अब यसको लागि हामीले एउटा रुल थाहा हुनुपर्छ। के रुल थाहा हुनुपर्छ भने एसेट्सहरू हामीलाई एसेट्सहरू डिक्रिज भयो भने एड गर्ने, एसेटहरू इन्क्रिज भयो भने हामी लेस गर्छौँ, यो थाहा हुनु पऱ्यो है। ल, लाइबिलिटीहरू इन्क्रिज भयो भने प्लस, लाइबिलिटीहरू डिक्रिज भयो भने माइनस। यो हो भने सबैभन्दा पहिला थाहा हुनु आवश्यक छ है। यति कुरा बुझ्नुभयो भने हजुरले सरसर्ती गर्न सक्नुहुन्छ, अन्यथा तपाईँलाई धेरै गाह्रो हुन्छ। ल, त्यसो भएको कारणले गर्दा यहाँ डेटर भन्ने पोइन्ट छ एक्सर्साइजमा। डेटर पहिलो वर्ष 1,40,000 छ, दोस्रो वर्ष कति छ 60,000 छ भने कतिले घट्यो, कतिले डिक्रिज भयो? 80,000ले डिक्रिज भयो। डिक्रिज भयो भने के गर्ने? एसेट डिक्रिज भयो भने के गर्ने? हामीले प्लस गर्ने है। करेन्ट एसेट मात्रै यसमा आउँछ, करेन्ट एसेट र करेन्ट लाइबिलिटी मात्रै हामीले अपरेटिङमा आउँछ, अन्य बाँकी फिक्स एसेटहरू सबै कहाँ आउँछ भने इन्भेस्टिङ एक्टिभिटीमा आउँछ। के ध्यान होला। त्यसैले डेटर घटेको छ, घट्यो भने के एड गर्ने, 80,000ले घट्यो, 20,80,000बाट 20,80,000 हाम्रो यहाँ राख्ने। त्यसपछि हामीलाई प्रोभिजन फर ब्याड डेट त्यस्तो केही पनि छैन, डाउटफुल डेट छैन। त्यो छ भने प्रोभिजन आयो, करेन्ट लाइबिलिटी हो, करेन्ट लाइबिलिटी बढेमा प्लस गर्ने, घटेमा माइनस गर्ने, अहिले हामीसँग छैन, त्यति नै। त्यसपछि हामी जाउँ क्यास पेड टु सप्लायर अथवा क्रेडिटर भन्छ। यसमा कस्ट अफ गुड्स सोल्डबाट सुरु हुन्छ। यो सी भनेको कस्ट अफ गुड्स सोल्ड हो। कस्ट भन्ने बित्तिकै माइनस हो, यसलाई ब्राकेटमा राख्न माइनस हो है। त्यसपछि तपाईँले के गर्ने भने यसमा इन्क्रिज इन इन्भेन्ट्री, यसमा आउने भएका बाँकी करेन्ट एसेट र करेन्ट लाइबिलिटी सबै यसमा आउँछ। Cash, bank balance, marketable security र ब्याङ्क ओभरड्राफ्ट बाहेक, चारवटा बाहेक अरू सबै बाँकी रहेका करेन्ट एसेट र करेन्ट लाइबिलिटी सबै यसमा राख्ने है। क्यास र ब्याङ्क ब्यालेन्स भनेको एउटै हो, मार्केटेबल सेक्युरिटी र ब्याङ्क ओभरड्राफ्ट यी चारवटा बाहेक अरू सबैलाई करेन्ट एसेट र करेन्ट लाइबिलिटी एसेटमा राख्नु है, यसमा राख्ने। त्यसमा अब एसेट नर्मली दुईटा हुन्छ, एउटा प्रिपेड भयो, एउटा इन्भेन्ट्री। यसलाई अर्को भाषामा स्टक पनि भन्छ है, स्टक पनि भन्छ। अब यो के भएको छ है, इन्भेन्ट्री बढेको छ, पहिलो वर्ष 1 लाख, दोस्रो वर्ष 1,20,000, 20,000ले बढ्यो। इन्भेन्ट्री बढ्यो भने एसेट्स बढ्यो भने के गर्ने? माइनस गर्ने। त्यसैले यहाँ इन्क्रिज इन इन्भेन्ट्री भनेर माइनस गर्यो, 20,000 भयो। त्यसै गरी अर्को पोइन्ट छ प्रिपेड रेन्ट। प्रिपेड रेन्ट पहिलो वर्ष 50,000 छ, दोस्रो वर्ष 60,000, कतिले बढ्यो? 10,000ले बढ्यो। 10,000ले बढ्यो भने यो इन्क्रिज इन प्रिपेड रेन्ट बढ्यो भने के हुन्छ? माइनस हो है। तपाईँले बढी भाडा तिर्नु भने पैसा गयो, अघि भाडा पेमेन्ट गर्नु पैसा गयो भने माइनस हुन्छ। त्यस्तै गरी अब आयो लाइबिलिटी। लाइबिलिटी घट्यो भने प्लस हुन्छ, माइनस हुन्छ, बढ्यो भने के हुन्छ? प्लस हुन्छ। त्यसैले लाइबिलिटीमा हामी नर्मली क्रेडिटर दिन्छ अथवा अकाउन्ट्स पेबल दिएर बिल्स पेबल दिन सक्छ। अब हामीलाई यहाँ पहिलो वर्ष 1,10,000 छ, अर्को वर्ष 1,50,000 छ, कतिले बढ्यो? 40,000ले बढ्यो। 40,000ले बढ्यो भने लाइबिलिटी बढ्यो भने के गर्ने? प्लस गर्ने। त्यसैले प्लस भयो, यहाँ 40,000 प्लस भयो। त्यसै गरी यो स्यालेरी पेबल भनेको राख्नुपर्ने त क्यास पेड टु इम्प्लोयरमा हो अथवा अपरेटिङ एक्सपेन्सेसमा राख्नुपर्ने। अब हामीले यसमा नराखेर यसैमा राखिदिएँ मैले हजुरलाई। त्यसैले पेबल भनेको सबै लाइबिलिटी हुन्। लाइबिलिटी के भन्छ? घट्यो भने के हुन्छ? माइनस हुन्छ। त्यसैले डिक्रिज इन स्यालेरी पेबल भनेछ कतिले बढ्यो? 10,000ले घटेको छ, घट्यो भने माइनस। यो सल्भ गर्दाखेरि हाम्रो कति आउँछ भने भाइ बहिनीहरू 14 लाख नै आयो। यो जोड्दाखेरि 40,000 आयो, 40,000 माइनस छ, प्लस छ, यो गर्दा कति आयो? 14 लाख नै हाम्रो के आयो? माइनस आयो। यसलाई हामी बी भनेर भन्छौँ है। अब सिधै यसरी बुझ्दाखेरि यहाँ डेटरसँग रिलेटेड आउँछन् भने यहाँ क्रेडिटरसँग के आउँछन् भने OS, outstanding expenses, accounts payable, bills payable, यी पोइन्टहरू हाम्रो कहाँ आउँछन् भने यहाँभित्र आउँछ। याद गर्नुहोस्, यो टपिक आएको छ, यो टपिकसँग रिलेटेड यहाँ आउँछ है। यो राख्नु होला, ल यसलाई 2 भनेर लेख्नु होला हजुरले, अथवा बी भनियो। अब जाउँ ओ भनेको अदर इन्कम। अदर इन्कममा डिभिडेन्ड रिसिप्ट, कमिसन रिसिप्ट केही पनि छैन, केही पनि छैन है, यहाँ केही पनि छैन। त्यस्तै गरी अर्को आयो ओ भनेको अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस दुईटा हुन्छ, एउटा ओएस, ओएनएस। ओएस भन्छ, ओएस ओ भनेको office and administrative, salary, rent है, यिनीहरू यसमा आउँछन्, अडिट फी, लिगल चार्ज यिनीहरू आउँछन् भने एस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसनहरू खर्चहरू यहाँ आउँछन्। यहाँ केही पनि छैन। हामीलाई नर्मल्ली के भनेको छ भने यहाँ नर्मल्ली एक्जाममा घुमाएर क्वेसन दिन्छ, यहाँ हजुरलाई दिएको छ। हेर्नुहोस् के भनेको छ भने अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ भनेको, इन्क्लुडिङ भनेको समावेश गरेको छ depreciation of equipment Rs 30,000 and Rs 20,000 interest on debenture भनेको छ। डिबेन्चर Rs 4,50,000 भयो। के भन्दैछ भने अपरेटिङ एक्सपेन्सेस भित्र डेप्रिसिएसन 30,000 र इन्ट्रेस्ट 20,000 समावेश भएर तपाईँको अपरेटिङ एक्सपेन्स कति भएको भन्दैछ? 4,50,000 भएको भन्दैछ है। अब इन्क्लुडिङ भनेको के भन्दा घटाइदिनु होला, एक्सक्लुडिङ भनेको केही पनि नगर्ने, जति छ त्यति नै राख्नु पर्ला हजुरले। त्यो भएको कारणले हामी के गर्छौँ, घटाउँछौँ। के घटाउँछौँ भने 4,50,000बाट हाम्रो डेप्रिसिएसन 30,000। यो किन घटायो भने तपाईँको त यो किन घटायो भने यो नन क्यास एक्सपेन्सेस हो, यो डेप्रिसिएसन क्यासमा घट्दैन, यसको भ्यालु के हुन्छ अटोमेटिक घट्छ। त्यो भएको कारणले गर्दाखेरि के हो यसलाई हामीले घटाउँछौँ। नेक्स्ट पोइन्ट, त्यसपछि अब इन्ट्रेस्टलाई अलग टाइटलमा राख्नुहुन्छ भने हजुरले घटाउनु होला, होइन हामी टाइटलमा राख्दैनौँ भने नघटाए पनि हुन्छ। त्यसैले गर्दा यसलाई हामी गर्छ इन्ट्रेस्टलाई अलग टाइटल राख्ने भएको कारणले गर्दा मैले के गरिदिएँ हजुरलाई घटाइदिएँ। यो घटाएर कति आयो 4 लाख आयो। यो खर्च हो, खर्च माइनसमा आउँछ, त्यसैले माइनसमा राख्ने है। त्यस्तै गरी अरू यहाँ हामीलाई इन्फर्मेसन छैन। अब कतिसम्म सकियो? एसआई सरी एसिओओएसआई। अब आई आयो, आईको पालो। आई हाम्रो यहाँ छ। आई भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्ट एक्सपेन्सेस है, इन्ट्रेस्ट अन लोन भन्न सक्छौँ, यसलाई डी नम्बर हाल्छौँ र त्यो हामीसँग भर्खर घटाएको अमाउन्ट कति हो त 20,000। अब आयो टी को पालो। टी भनेको ट्याक्स। ल भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट, यसको अलिकति इन्फर्मेसन हजुरले थाहा हुनु जरुरी छ, अदरवाइज हजुरलाई गाह्रो हुनेछ है। ल यसको कस्ट अफ गुड्सको काम छैन, मैले हजुरलाई मेटाइदिएँ। यसको काम नभएको कारणले गर्दा यहीँनिर मैले हजुरलाई गरिदिन्छु, बुझ्नुहुन्छ भन्ने आशा छ हजुरको। ल अब म तपाईँलाई अगाडि बढेँ। सिम्पल कुरा तपाईँलाई गर्दाखेरि हजुरलाई यदि हामीलाई एडिसनमा अथवा इन्कम स्टेटमेन्टमा यहाँ यो दिएको छ भने, ट्याक्स पेड दिएको छ भने हजुरले केही पनि गर्नु पर्दैन, केही पनि गर्नु ट्याक्स पेड राख्नुपर्छ। किन त्यस्तो गर्नुपर्छ भन्नु छ भने मैले हजुरलाई इक्जाम्पल दिएको छु। तपाईँको ममले खाना पकाएको छ भने तिमी खाना पकाउँदैन, खाना पकाएकै खानुहुन्छ। यहाँ निकालेर दिएको छ भने हामी किन निकाले, किन दुःख गर्ने? त्यो भएर निकालेर राख्नुपर्ने हुन्छ। ट्याक्स पेड दिएकै छ भने, दिएको छैन भने निकाल्नु पर्ने हुन्छ, अथवा इन्फर्मेसनै छैन भने त निकाल्न पनि हामी आवश्यक छैन, निकाल्न पनि लाग्दैन, यो पनि ध्यान होला। ल अब हेर्नुहोस्, अब हजुरलाई यहाँ इन्फर्मेसन दिएको छ, यसको दुईटा कन्डिसन हुन्छ, याद होस्, यति गाह्रो नहोला, तर आइहाल्यो भने के गर्ने भन्ने कुराको बारेमा म हजुरलाई जानकारी गर्छु है। ल हेरौँ, यदि ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स दिएको अवस्थामा है, ट्याक्स दिएको अवस्थामा ट्याक्स पेड निकाल्ने फर्मुला OP minus C भन्ने फर्मुला लगाउने। OP minus C भन्ने फर्मुला लगाउने। ओ भनेको opening provision for tax, P भनेको प्रोभिजन फर ट्याक्स तर एडिसनमा दिएको अथवा हामीलाई इन्कम स्टेटमेन्टमा दिएको हुन्छ। पी भनेको प्रोभिजन फर ट्याक्स एडिसनमा दिएको बुझ्नुहोस् अथवा इन्कम स्टेटमेन्टमा दिएको प्रोभिजन ट्याक्स बुझ्नुहोस्। सी भनेको क्लोजिङ फर ट्याक्स भनेर बुझ्नुपर्ने हुन्छ है। अहिले हामीलाई कहाँ दिएको छ? प्रोभिजन फर ट्याक्स लायबिलिटी साइडमा दिएको छ र एडिसनमा पनि दिएको छ, राइट? त्यसरी यो फर्मुला लाग्ने भयो। ल अब हजुरले ओपनिङ कति छ हामीसँग? ओपनिङ छ 30,000 छ। पी भनेको प्रोभिजन फर ट्याक्स कति छ? 50,000 छ। कति हो? 80,000। 80मा क्लोजिङ कति छ हामीसँग? 50,000 घटाउनु भयो भने कति आयो? 30,000 हजुरको के आयो? ट्याक्स पेड आयो। यहाँनिर हजुरले लेख्न सक्नुहुन्छ कि ल 30,000 भनेर हजुरले लेख्नु पर्छ। यसलाई हामी यो भन्छौँ। एउटा कन्डिसन यो हो। अर्को कन्डिसन अस्ति एउटा भिडियो अपलोड गरिसकेको छु मैले त्यसको कन्डिसन, तर बुझिराख्नु होला। यदि हामीलाई यहाँ मात्रै प्रोभिजन फर ट्याक्स भन्यो, एडिसनमा प्रोभिजन फर ट्याक्स दिएन भने के गर्ने भन्ने कुराको बारेमा आयो। यस्तो अवस्थामा हजुरले के गर्नु होला भने यो करेन्ट लायबिलिटी मानेर यसलाई करेन्ट लायबिलिटी मान्नु होला, बढ्यो भने के गर्नु होला, प्लस गर्नु होला, घट्यो भने के गर्ने, माइनस गर्नु होला है। यो कुरा पनि ध्यान दिनु होला। कहाँ नदिएको अवस्थामा, यहाँ नदिएको अवस्थामा, एडिसनमा नदिएको अवस्थामा यसलाई के मान्ने, करेन्ट लायबिलिटी मान्ने। करेन्ट लायबिलिटी मान्ने त्यो हामी एक वर्षभित्र सरकारले तिर्नुपर्ने हो, त्यो तिरिसकेपछि यो बढ्यो भने के गर्ने, प्लस गर्नु होला, घट्यो भने के गर्नु होला, माइनस गरेर हजुरले यहीँ राखेर पनि हुन्छ, होइन भने टाइटल एट्याचको ठाउँमा राखेर हुन्छ, नभए यहीँ राखिदिनु होला, ट्याक्स कस्ट अफ गुड्स सोल्डमा यहीँ राखिदिनु हुन्छ है। हजुरले यो गर्दा यसको दुईटा कन्डिसन यहाँको है भाइहरू। ल अरू केही पनि छैन, सक्यो। अब हामी के गर्छौँ, योबाट 1 2 3 4 घटाउँछौँ, यसलाई आउँछ नेट अपरेटिङ एक्टिभिटी भनेर A minus B minus C, C minus D minus E minus cap सबै। यहाँ सी वास्तविक प्लस हो है, सी छैन, अब हामीले यसलाई हटाइदिनु हुन्छ। ल यसलाई 1 नम्बर भनेर हजुरले लेख्नु होला। ल कति आउँछ यो गर्दाखेरि 8 6 तपाईँको 18, 18 50, 18 50 भनेपछि 2 30 आयो, 2,30,000 हाम्रो के आयो भने एको आन्सर आयो। ल यहाँसम्म कसैलाई डाउट छ भने हजुरले केही छ भने भन्नु होला। ल यति क्लियर भइसकेपछि अब हामी लागौँ इन्भेस्टिङ एक्टिभिटी है। इन्भेस्टिङ एक्टिभिटी लाग्छौँ। ल यसो काम सिद्धियो, अब हाम्रो क्यास सिद्धियो। ल अब इन्भेस्टिङमा दुईवटा पोइन्ट मात्रै आउँछ हजुरले, यति याद गरिदिनु पर्यो है। इन्भेस्टिङ एक्टिभिटीमा दुईवटा, एउटा फिक्स एसेट्स, एउटा इन्भेस्टमेन्ट। यिनीहरू इन्क्रिज भएको छ भने, इन्क्रिज भएको छ भने पर्चेज हो, किनेको हो, बुझ्नु पर्यो। डिक्रिज भएको छ भने के हो, डिक्रिज भएको सेल भने बुझ्नु पर्यो है। इन्क्रिज भयो भने पर्चेज, डिक्रिज भयो भने के हो, सेल हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले हामीलाई यहाँ दुईवटा छ, एउटा इक्विपमेन्ट छ, अफिस इक्विपमेन्ट छ, एउटा इन्भेस्टमेन्ट छ, अरू केही पनि छैन है। यी दुईवटा छ। कहिलेकाहीँ हामीलाई फिक्स एसेट भनेर दिएको हुन्छ, यस्तो अवस्थामा हामी क्लियर गर्छौँ। ल हामीले अब दोस्रो पार्ट इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङमा हजुरहरूले क्लियर गरिसकेपछि फिक्स एसेट र इन्भेस्टमेन्ट मात्रै दुईवटा पोइन्टहरू आउँछन्। यी दुईटा पोइन्ट बढेको छ, इन्क्रिज भएको छ भने पर्चेज, पैसा गयो आउटफ्लो भयो, सेल घटेको छ भने इन्फ्लो भयो, पैसा आयो, प्लस हुन्छ है। अब यो मध्ये हामीले सबैभन्दा पहिलो पोइन्ट हेरौँ अफिस इक्विपमेन्ट। अफिस इक्विपमेन्ट के भएको छ हेरौँ है। अफिस इक्विपमेन्ट हाम्रो पहिलो वर्ष 2,20,000 छ, दोस्रो वर्ष कति छ त 2 लाख घटेको छ, घट्यो भने सेल हो, पर्चेज होइन है, यो हेर्नु पर्यो। त्यसैले हामीलाई सेल पनि भनेको होला, यहाँ सेल भनिदिएको छ, नभने हामीले आफै पत्ता लगाउनुपर्छ कि कति हजार, केही पनि नभने भने हामीले 20,000को सेल अफ इक्विपमेन्ट भनेर हामी 20,000 लेख्नु पर्यो त्यसमा है। 20,000 घटेको छ नि, पैसा आयो, तर यहाँ भनेको छैन office equipment have book value Rs 50,000। Book value भनेको मेसिनको र इक्विपमेन्टको वास्तविक एक्ज्याक्ट भ्यालु, कस्ट प्राइसबाट हामीले त्यो मेसिनको भ्यालु घटाएर कति आयो त हाम्रो 50,000 आयो। Sold at loss Rs 10,000। 50,000को सामानलाई हामीले 10,000 कममा लसमा बेच्यौँ भने कति बेच्यौँ, 40,000मा बेच्यौँ। त्यसैले हामी सेल अफ इक्विपमेन्ट भनेर 40,000 हामी लेख्छौँ। एउटा फर्मुला छ, हामीले के फर्मुला सिकेको थियौँ भने sales is equal to book value plus minus gain or loss, gain or loss. अब बुक भ्यालु कति हाम्रो 50,000, कति लस हाम्रो 10,000। यसरी हामी निकाल्छौँ है। सेल अफ इक्विपमेन्ट हामीसँग छ यहाँ 40,000 पैसा आयो, प्लस हो। त्यसै गरी यहाँ इक्विपमेन्ट पर्चेस दिएको छ, हामीले अब केही गर्नै पर्दैन है। अफिस इक्विपमेन्ट वाज पर्चेज भनेको छ, 60,000मा किन्यो, त्यसैले पर्चेज अफ इक्विपमेन्ट 60,000मा किनेछ, यो माइनस भयो है। फेरि के भन्दैछ, अब इन्भेस्टमेन्ट यहाँ भनेकै छ, नभने माथि हेर्नुपर्छ हामीले। ल इन्भेस्टमेन्ट के भनेको छ, एडिसनल भनेको, एडिसनल भनेको थप, थप लगानी गर्यो, थप इन्भेस्टमेन्ट गर्यो भने पैसा बाहिर गयो, बाहिर गयो भने के त माइनस भयो। कति लगानी गर्यो, 3 लाख गर्यो। अब यहाँ हेर्नु होला, यहाँ दिएन भने यहाँ हेर्ने, इन्भेस्टमेन्ट पहिलो वर्ष 9 लाख छ, अर्को वर्ष 12 लाख छ, कतिले बढ्यो, 3 लाखले बढ्यो। त्यसैले इन्भेस्टमेन्ट बढ्यो भने पैसा एसेट बढ्यो भने माइनस हुन्छ, एसेट घट्यो भने प्लस हुन्छ। त्यसैले इन्भेस्टमेन्ट कति भयो त हामीलाई 3 लाख भनेर हामीले लेख्न सक्छौँ। यहाँ पर्चेज अथवा एडिसनल भन्न सक्छौँ, यो पनि माइनस हो। अब धेरै लाग्ला सर यो 20 बाई गर्नु भएन होला, मैले हजुरलाई पहिले भनिसकेँ एडिसनमा तपाईँलाई पर्चेज र सेल्स दिएको छ भने टेबलको कुनै पनि काम छैन, टेबल हेर्नु परेन है। एडिसनमा छैन भने मात्रै टेबलमा हेर्ने हो तपाईँले है। अहिले हामीलाई एडिसनमा दिएकै छ भने माथि टेबल हेर्नु आवश्यक छैन। त्यसैले यदि गर्दाखेरि हामीले कति आयो भने 3,20,000 हाम्रो के आयो माइनसमा आयो, यसलाई हामी 2 भनेर क्लियर गर्छौँ। 3,60,000 भयो र प्लस यो एउटा 3,20,000 आयो। ल अब जाउँ investing, sorry financing activity, for financing activity. ल फाइनेन्सिङ एक्टिभिटीमा नर्मली हाम्रो यसमा म तिनवटा पोइन्ट आउट हुन्छ तपाईँको, ग्यारेन्टी हो तपाईँलाई, फिक्स हो। त्यो तिनवटा आउँछ आउट भने यो सेयर क्यापिटल 100% आउँछ, डिभेन्चर र डिभिडेन्ड पेड, र तिनवटा आउट हो, फिक्सै आउँछ तपाईँलाई है। यो सेयर दिएन भने त तपाईँलाई के भयो भने क्वेसनै तपाईँको बन्दैन, यो कम्पनी भएन। त्यसैले सेयर तपाईँलाई दिन्छ, हरेक क्वेसन हेर्नु होला, मैले गफ लाग्यो भने त्यो हेर्नु होला, फरक पर्छ मलाई भन्नु होला है। त्यसैले सेयर आउट हो। र सेयर जहिले पनि प्लस लेख्नु होला, कहिले पनि घट्दैन। किन घट्दैन भने यो पैसा फिर्ता गर्नु पर्दैन, पैसा फिर्ता नगर्नु पर्ने भएको कारणले गर्दा जहिले पनि के हुन्छ प्लस हुन्छ, सिधै यसको डिफरेन्स लेख्ने है। तर प्रिमियम छ भने सेयर प्रिमियमलाई जोड्नु होला, डिस्काउन्ट छ भने घटाउनु होला है। अहिले हाम्रो के छ, पहिलो 7,50,000 छ, 9 लाख छ, कतिले बढ्यो 1,50,000ले बढेको छ है। इन्क्रिज इन अथवा इस्यु लेख्नु होला है, यो आउटै हो, इस्यु अफ र 1,50,000ले बढ्यो। प्रिमियम छ भने राख्ने है, यसमा छैन। अब डिभेन्चर नर्मली घटेको हुन्छ हामीलाई है। डिभेन्चर घट्नु मतलब हामीले सिकेको छौँ कि लाइबिलिटी बढ्यो भने प्लस, घट्यो भने माइनस। लाइबिलिटी कतिले घट्यो, सजिलै छ, 2 लाख छ, 1,20,000 80,000ले घट्यो। घट्यो भने हामीले डिभेन्चर भनेको लोन हो, ऋण हो, हामीले फिर्ता गरेर चाहिँ घट्ने हो। हामीले 80,000 बराबर के गर्यो, पैसा फिर्ता गर्यो, त्यसरी हाम्रो लाइबिलिटी के भयो, घट्यो, पैसा गयो, गयो भने के गर्ने, माइनस गर्ने। ल यो अघि हजुरलाई मैले भने यो के हुन्छ भने हामीले यसलाई यो सेयर क्यापिटल जहिले पनि प्लस हुन्छ भने है, यो माइनस होइन है, प्लस हो। हामीले सेयर इस्यु गर्नु मतलब सेयर बेचेर पैसा कलेक्ट गरेको, त्यसले पैसा आयो भने प्लस गर्नु होला। ल त्यसै गरी अर्को रिडेम्पसन अन डिभेन्चर, डिभेन्चर घट्नु 80,000ले घटाएको यो माइनस हो। कहिलेकाहीँ हामीले एडिसनमा यस्तै भनेको हुन्छ कि प्रिमियम अन रिडेम्पसन भनेर दिएको छ भने यति बेला प्रिमियमलाई के गरेर जोड्नु होला, जोडेर माइनस राख्नु होला। जस्तै फर इक्जाम्पल तपाईँले यहाँ प्रिमियम अन रिडेम्पसन आएर 10,000 भन्यो भने 80,000मा 10,000 र 90,000लाई माइनसमा राख्नु होला है। यो हेर्नु होला, कहिलेकाहीँ हजुरलाई यो नभनेर यस्तो भन्न सक्छ, यस्तो पनि भन्न सक्छ, प्रिमियम अन डिभेन्चर 10% भन्ने। अब यस्तो भनेको के गर्ने त, यस्तो भन्यो भने यसो काट्ने होइन, भेरी भेरी इम्पोर्टेन्ट सुन्नु होला, यसो काट्ने होइन, यसको पनि काट्ने होइन, यी दुईटाको डिफेक्टको काट्ने हो। दुईटाको डिफेक्ट कति छ, 80,000, 80,000को 10% भनेको कति भयो, 8,000 हो। अब यो 8,000लाई के गर्ने, जोडेर 88,000 यहाँ लेख्ने माइनसमा, पर्सेन्ट भनेको है। क्वेसन घुमाइन्छ कहिले, तर अहिले हामी त्यस्तो भनेको छैन, छ त छैन।
छैन, हामीले केही पनि गर्नु परेन। ओके, ल अब यदि कुरा क्लियर भइसकेपछि अर्को पोइन्ट हामीलाई के भन्छ, डिभिडेन्ड पेड। त्यो दिएको छ क्वेसनमा, हामीलाई डिभिडेन्ड पेड यहाँ दिएको थियो, मैले हजुरलाई मेटाइदिएँ। यहाँ क्वेसनमा दिएको थियो डिभिडेन्ड पेड भनेर हामीलाई ट्याक्स पेड र डिभिडेन्ड पेड भनेर हामीलाई कति दिएको थियो भने एकछिन म क्वेसन हेर्छु, हजुर थाहा पाउनुहुन्छ। डिभिडेन्ड पेड प्रोभिजन ट्याक्स र डिभिडेन्ड पेड हामीले 90,000 दिएको रहेछ। यहाँ मेटेको है, 90,000 दिएको छ। ल यो डिभिडेन्ड पेड 90,000 पेड भनेपछि पैसा गयो गयो भने माइनसमा हुन्छ। ल यति गर्नुभयो हजुरले गर्नुभयो भने अब हाम्रो सकिन्छ। अब हजुरलाई लाग्ला कि यो रिटर्न अर्निङको के काम सर, यसो के काम भन्ला, कहिलेकाहीँ प्रोफिट एन्ड लस एकाउन्ट छ, यसो के काम सर भन्ला। यो भनेको इनडाइरेक्ट क्यास फ्लोको लागि प्रयोग हुने पोइन्टहरू, नेट प्रफिट नदिएको अवस्थामा यिनीहरूलाई हामी प्रयोग गर्छौँ र डाइरेक्ट क्यास फ्लोमा डाइरेक्ट मेथडमा यिनीहरू प्रयोग हुँदैन। तर कहिलेकाहीँ तपाईँलाई यो नेट प्रफिट दिएको छ, नेट प्रफिट दियो, त्यस्तो अवस्थामा भने यिनीहरू काम लाग्छ है। नेट प्रफिट दियो तर डिफ्रेन्ट अमाउन्ट रिटर्न अर्निङको है राखेर त्यसपछि जति कम गर्यो हामीले डिभिडेन्ड पेड निकाल्नु पर्ने यसरी निकाल्छौँ। जस्तै फर इक्जाम्पल, एउटा इक्जाम्पल दिउँ, 1 लाख रुपियाँ हामीले नेट इन्कम छ हो, अहिले डिभिडेन्ड कति यसको जिरो छ, जिरो छ भने कति डिभिडेन्ड दियो उसले भन्नाको मतलब 1 लाख जो नाफा भएको थियो त्यो नाफामध्ये हाम्रो कम्पनीमा रिटर्न अर्निङ 1 रुपियाँ पनि ब्यालेन्स छैन भने सबै पैसा के गर्यो उसले डिभिडेन्ड बाँड्यो भने बुझ्छौँ। योबाट यो घटायो भने जिरो घटायो भने कति आयो त 1 लाख हाम्रो त्यो डिभिडेन्ड पेड हो। यसरी हामीले डिभिडेन्ड पेड निकाल्नु पर्ने हुन्छ है। र अर्को कन्डिसन तपाईँलाई यो प्रोभिजन फर ट्याक्स जस्तै प्रोभिजन फर डिभिडेन्ड दिएको अवस्थामा फर्मुला डिभिडेन्ड पेड निकाल्ने फर्मुला हाम्रो योबाट गर्नुपर्ने हुन्छ, OP minus C भन्ने फर्मुला गर्नुपर्ने हुन्छ। खालि ट्याक्सको ठाउँमा डिभिडेन्ड मात्र राख्ने, तपाईँले opening provision for dividend plus provision for dividend minus closing for dividend गर्नुभयो भने तपाईँको डिभिडेन्ड पेड निकाल्ने फर्मुला र ट्याक्स पेड निकाल्ने फर्मुला के हुन्छ, एउटै लागू हुनेछ भन्ने कुरा क्लियर होला है। र यति गर्दै हाम्रो आलुका सर 70 आयो, 70 आयो 20,000 हाम्रो सायद माइनसमा आयो है, माइनसमा आयो। ल यो गर्दै भने यसलाई हामी भन्छौँ, यसलाई 3 नम्बर भन्छौँ नेट अपरेटिङ एक्टिभिटी र net cash and cash equivalent भन्छौँ, हामी क्यास चेन्ज भन्छौँ। Cash change 1 minus 2 minus 3। अब यो 1 माइनस 2 माइनस 3 भन्नाको मतलब के हो भन्नु छ भने हाम्रो 1 नम्बरमा छ, यहाँ हामीलाई यहाँ दिएको छ कि 2,30,000 अपरेटिङ एक्टिभिटी आयो है भाइ। यो अपरेटिङ एक्टिभिटी 1 नम्बर हो, योभन्दा अगाडि हामी गरिसकेका छौँ। अब त्यसपछि हामीले यो पनि माइनस छ, यो पनि माइनस छ, यो माइनस माइनसलाई के गर्ने घटाउने, प्लसलाई के गर्ने जोड्नु भयो भने हाम्रो भ्यालु आउँछ। यो आइसकेपछि अब हाम्रो 1,10,000 माइनसमा जस्तो लाग्यो है, 1,10,000 आयो माइनसमा। यतिले गर्दाखेरि योबाट 2,30,000बाट 3,20,000 घटायो है, र यो 20,000 फेरि हामीले घटायो भने 1,10,000 माइनस आयो। यसमा हामीले 1,50,000 ओपनिङ क्यास, हामीसँग ओपनिङ क्यास दिएको छ, ओपनिङ क्यास ब्यालेन्स ल ओपनिङ क्यास र याद होस्, ओपनिङ क्यास मात्रै हुँदैन हजुरलाई, तर यहाँ क्यास दिन सक्छ, ब्याङ्क ब्यालेन्स दिन सक्छ, मार्केटेबल सेक्युरिटी पनि दिन सक्छ। अब यो मार्केटेबल सेक्युरिटीलाई कसरी एक्स्ट्रा अर्डिनरीमा राखिन्छ? एक्स्ट्रा अर्डिनरी भनेको नेट अपरेटिङ एक्टिभिटी भन्दा आउनुभन्दा अगाडि नै हामी त्यस माथि समावेश गर्छौँ। अब हजुरले यहीँ राखेको हुन्छ, यहाँ किन राखेको हुन्छ भने त्यो भनेको एउटा लिक्विड एसेट हो है, लिक्विड एसेट वा करेन्ट एसेट हो, त्यसैले हामी यसलाई यहाँ राख्ने हुन्छ है, फरक पर्नेवाला छैन। अहिले हामीलाई अहिले क्यास मात्रै दिएको छ, यहाँ क्यासको ओपनिङ ब्यालेन्स कति छ 1,50,000 छ, यो माइनस छ, यो प्लस छ, यो जोड्नु भयो भने प्लस कति आयो त 40,000 आयो। अब यो क्लोजिङ हाम्रो के हो त क्यास हो। ल अब यो कसरी एक्जाममा चिन्ने भन्नु छ भने यो ओपनिङ क्यास 1,50,000 छ र यो सल्भ गरेर हामीले जोडेर यो बराबर आउनु पर्यो।
यो बराबर आएको छ भने 40,000 बराबर आयो भने आन्सर मिल्यो, अदरवाइज हाम्रो आन्सर मिलेर भनेर हामी गर्छौँ, डिस्कस गर्छौँ भन्दै ल आजको क्लास हाम्रो यही अन्त्य गर्छौँ। हस्त नमस्ते सबैलाई।